के छ, पक्का हो पूजाजीको बिहेको नि चर्चा छ यति बेला?
मलाई कहिलेकाहीँ त मान्छेको बोली हो नि त, मलाई कुनसाङले बोलेको त्यो डेट हुन्छ कि जस्तो पनि फिल हुने क्या
टाइम हेर्दै भदौ।
है, के थाहा।
त्यो त यति बेला चर्चा भने पूजाजीको एक्सन मुभी दानवी सँगसँगै पूजाजीको बिहेको छ।
भदौ होइन मङ्सिर।
उहाँले मङ्सिर 25 भनिसक्नुभयो, पक्का हो कि के हो? नभनेको त उहाँले बोल्नु हुँदैन कि।
रिसाउँदाखेरि त काली माता हो नि फेरि।
तिमीले त्यो दानवी रिलिज भइसकेर होइन, एउटा राम्रो सक्सेस भएपछि होइन, मलाई त बिर्सिन्नौ नि होइन?
ए ट्रेलर लन्च हुँदाखेरि म यहीँ आएर फ्यामिलीसँग डिनर गरेको थिएँ होइन।
बिचरा तिमीलाई टमाउँदैछ।
अब त्यस दामी सक्सेस भयो भने फेरि ट्र्याकमै आएर आउनेछौँ। ऊ मलाई कान्छु भन्छ, म चाहिँ
फेरि एकचोटि कस्तो मिठो सुन्यो, 2 मिनटसम्म भन्नु भएको थियो, ठिक छ।
होइन पूजाले मलाई कान्छु भन्छ नि त, म चाहिँ कान्छु भनेर।
हजुर, ए ट्यागमा पनि छौँ होइन।
अँ त्यो
अब पूजाजी भर्खर भर्खर बिजनेस वुमेन पनि हुनुभएको छ, बिजनेसम्यान पनि हुनुभएको छ। कतिको गाह्रो छ त्यो व्यापार व्यवसायमा चाहिँ?
सबै थोक गाह्रो छ। म यही फिल्म क्षेत्र पनि गाह्रो छ, यो पनि गाह्रो छ, सबै गाह्रो छ नि होइन। सजिलो के छ र? केही पनि छैन सजिलो।
हजुर,
सजिलो सुतेर बसेर खान मात्रै सजिलो। सुतेर नै खानुहुन्न भने चाहिँ उठ्नै पर्छ।
चपाउनै पऱ्यो, निल्नै पऱ्यो।
अनि
एकदम एकदम। त्यो त अब नयाँ फिल्ड नै भनौँ न तपाईँको लागि त होइन। कस्तो हुँदो रहेछ अनुभव होइन? अब भनौँ न अहिलेसम्म कतिको बिजनेस कस्तो हुँदैछ?
राम्रो हुँदैछ। जस भगवान्ले जति सुरुवातदेखिको अहिलेसम्म भगवान्ले राम्रो साथ दिइरहनु भएको छ।
दानवी टिम पूजाजी सँगसँगै कुनसाङजीलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
हजुर, thank you so much.
हजुर, अब यो दानवीको प्रमोसनको काम चल्दैछ, कतिको दौडधुप हुँदैछ पूजादी?
एकदमै राम्रोसँग मजाले दौडधुप भइरहेछ। यो बोल्दा बोल्दा चाहिँ यो ज लाइन चाहिँ दुख्ने रहेछ क्या है, त्यही नै हो।
कुनसाङजीलाई कतिको गाह्रो कतिको सजिलो भएर चाहिँ डेब्यू मुभी पनि छ यो होइन,
हजुर, रमाइलो भइरहेछ एकदम। हजुर, यो प्रोसेस रमाइलो, यो प्रमोसनको रमाइलो छ।
रमाइलो हुँदैछ है।
हजुर,
कतिको गाह्रो चाहिँ कतिको हुँदो रहेछ भनौँ न होइन। अब आफ्नो मुभी त बेस्ट गर्नु मन लाग्छ होइन, जति हुन्छ त्यति होइन, प्रमोसन गर्नेदेखि लिएर हरेक ठाउँमा हुन्छ होइन। कुनसाङजीलाई जति मैले पर्सनली भेटेको छु होइन, इन्टरभ्यूमा कति खुल्नु भएको क्या उहाँ भनौँ न होइन, के बोलेको माल बिक्छ भन्ने पनि विश्वास गर्नुहुन्छ के हो तपाईँ पनि?
I think छेउमा को छ भन्ने कुरा हुन्छ क्या होइन।
ओहो,
त्योभन्दा नि आफूले गरेको मार्केटिङ र यो चिज भनेको मैले जस्तो भने नि जतिसुकै जेसुकै गऱ्यो नि त्यसको प्रचार प्रसार त गर्नै पर्छ क्या।
बोल्नुपर्छ एकदम सही हो,
त्यो भएन भने त हामीले घरमा बसेर फिल्म हेरे भइहाल्यो नि होइन। अनि हामीलाई चाहिँ कसरी हुन्छ, दर्शक चाहिन्छ नि त। त्यही हो, हामी दुईजनाले दर्शकलाई बेक गरिरहेको छौँ, त्यही हो।
हजुर, फिल्म हेरिदिनुहोस् भनेर।
एकदमै। कुनसाङजीले यत्तिको बोल्नुहुन्छ भने तपाईँले विश्वास गर्नुभएको थियो भनौँ न, मैले भेट्दा एकदमै सोचेको थिइनँ क्या।
जो छैन उसले चाहिने चिजहरू चाहिने, अब फिल्मको लागि बोल्नुपर्ने चिजहरू त बोलिरहन्छ, किनभने बोल्नु नै पर्छ होइन। उसले हरेक चिजहरू देखिरहेको छ, अरूले गरेको चिजहरू पनि त्यो सिक्दै आउने देख्दै आउने त हो नि।
त्यही त अब दानवी जताततै दानवी दानवी भइरहेछ, एकदम राम्रो भइरहेछ, दानवीमय नै भइरहेको छ होइन। अब यो प्रिपरेसन त लगभग अब आफूले दिनुभएको 100% भइसकेको छ होइन। डर कतिको लाग्दो रहेछ पूजादी? निन्द्रा नलाग्ने हुन्छ किनकि तपाईँको यो ड्रिम प्रोजेक्ट पनि हो, पहिल्यैदेखिबाट दानवी दानवी भनिराख्नु भएको छ होइन।
फिल्ममा डर छैन, जस्तै के होला, किनभने राम्रो राम्रो चिजहरू पनि कहिलेकाहीँ हुन्छ नि, कस्तो भन्नाले त्यो कस्तो भन्छ त्यसलाई, राम्रो चिज पनि नजरअन्दाज भइदिने हुन्छ नि त। अनि त्यो फिल्म त्यस्तो खालको त्यो आएर गएको त्यस्तो खालको होला कि भन्ने त्यो के न के एउटा लकको कुरा हो नि त। त्यो चिज लकमा चाहिँ ला कति पर्सेन्ट मलाई साथ होला भन्ने डर छ, त्यही हो।
हजुर,
हजुर, त्यही त अब कतिपय कुराहरू सोचेको कुरा नभइदिन पनि सक्छ होइन, त्यही भएर डर त भइ नै हाल्छ। अब यो दानवीको कुराकानी गर्दा नि मेहनत एकदम छ होइन। अब पूजाजीको एक्सन रोल देखेको छौँ हामीले होइन, एकदम फाइटिङदेखि लिएर सबै आफैले गर्नुभयो है।
हजुर,
है, कतिको प्रिपरेसन भयो योभन्दा अगाडिको भनौँ न प्रिपरेसनमा कतिको चाहिँ टाइम लाग्यो, कतिको चाहिँ यो मसलहरू स्ट्रेच हुने स्क्रैच हुने भनिन्छ नि, च्यात्तिने हुन्छ नि, कति भएको थियो तपाईँको?
धेरै भएको थियो नि त, हामी दुईजनाको लगभग एकदम गाह्रो नै थियो। अनि अब गाह्रो नै भए पनि तर यस्तो हुन्छ कि हामी जस्तै आज एक दिन जिम जान्छौँ एकदम दुख्छ, भोलि दुई दिन गर्छ, तर अब रेगुलर गर्न थाल्यो भने त्यसलाई अब हामीले पचाउन थाल्छ नि, हो त्यस्तै नै भएको थियो हाम्रो है। त्यही नै।
सुटिङ गर्दाखेरि कतिपय ठाउँमा एक्सिडेन्ट पनि हुन्छ क्या, अब यति राम्रो अनुहारमा कहिलेकाहीँ दाग बसिदियो भने डर हुन्छ क्या हिरोनीको लागि चाहिँ। यो एक्सन मुभी गर्दा चाहिँ एउटा हुन्छ एकदमै, उहाँ झन् यति राम्रो हुनुहुन्छ होइन।
हिरोइनलाई मात्रै होइन, हिरोलाई पनि हो नि।
यो चाहिँ दाग भयो भने के हुनु,
अनि त्यही त
होइन मेनली चाहिँ हिरोइनलाई भनौँ न होइन, अलिकति एक्सन चाहिँ नगर्ने कि स्टन्टम्यान राख्ने कि भन्ने पनि हुन्छ होइन। तपाईँलाई डर कतिको लागेको थियो, म सक्छु भनेर चाहिँ 100% कसरी हुनुभयो?
कहिलेकाहीँ कता कता ठोकेला के होला भन्ने चाहिँ डर थियो मलाई। यो अझ त्यो के अरे बन्चरो मुखमा हालेर जाँदाखेरि मुखमा केही होला कि भन्ने त्यो डर हुन्छ, त्यो त भइ नै हाल्छ नि।
सानोतिनो एक्सिडेन्ट केही भयो त्यहाँ?
भएन भएन।
भएन है, त्यो एकदम राम्रो पनि भयो। कुनसाङजीको अनुभव कस्तो रह्यो दानवीमा?
दामीमय नै भयो तपाईँ भन्नुभएको जस्तै।
र आजको दिनसम्म आउँदाखेरि एकदमै एक्सपिरियन्स चाहिँ साह्रै नै राम्रो भयो होइन। तपाईँको मैले फिल्मबाट बोकेर जाने भनेको राम्रो कुराहरू मात्रै छ क्या, नराम्रो कुरा भनेर चाहिँ एउटा पनि छैन। अनेस्टली धेरै कुरा सिक्न पाएँ, एक्सपिरियन्स गर्न पाएँ र फर्स्ट डेब्यू फिल्म चाहिँ यतिको जे होस् हिजो फिल्म हेर्दाखेरि चाहिँ क्वाइट कन्फिडेन्ट र आशा छ उहाँले भने जस्तै होइन, नजरअन्दाज नहोस् र जुन हाम्रो मेहनत र जुन एउटा फिल्म बनेको छ एकचोटि गएर हेरिदिनुहोस् कस्तो के लाग्छ भन्ने मेरो त्यही छ एउटा आशा। हजुर
त्यही त म्युजिक भिडियोमा कुनसाङजीको नाम पहिलादेखि जमिसकेको छ, एउटा ब्रान्ड नै भइसकेको छ होइन। मुभीमा चाहिँ होइन अब कतिको भनौँ न अहिलेदेखि नै हामीले कमेन्ट हेर्दाखेरि चाहिँ कुनसाङ र पुजाको जोडी एकदम मन पर्यो, कुनसाङ कति राम्रो, एकदमै कोरियन टाइपको होइन, हेर्नुभयो कि भएन कमेन्टहरू, कति खुसी लाग्छ?
पढेको थिएँ हजुर, खुसी लाग्छ नि। अफकोर्स हामीले कमाउने भनेको अडियन्स फ्यान्सहरूको माया नै हो एन्ड अफ the day होइन, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपहार हो। र आजको दिनसम्म आउँदाखेरि उहाँ र मेरो एकदमै त्यो जोडी मन पराइदिनु भएको छ र त्यसरी नै साथ सपोर्ट अब यो असार 7 गते नै आउँछ भन्ने आशा छ। हजुर
अब सुटिङको कुराकानी पनि गरौँ होइन। अब पुजा दिदीसँगको अलिकति भनौँ रमाइलो मोमेन्टहरू पनि सेयर गरौँ है। फर्स्ट भेट कहाँ भएको थियो तपाईँहरू दुईजनाको?
फर्स्ट भेट हाम्रो यो फोटो स्टुडियोमा भएको थियो। सो हजुरको यो पोस्टर रिलिजको क्रममा चाहिँ हाम्रो सुटिङको हजुर त्यहाँ भेट भएको थियो।
कस्तो पाउनुभयो पुजाजीको बारेमा सुन्नुभएको र भनौँ न भेट्दाखेरि लाइभ चाहिँ कस्तो लाग्यो?
हजुर मलाई चाहिँ लाइभ भेट्न पाउँदा चाहिँ अझ होइन उहाँको त्यो रियल अवतार देखेपछि चाहिँ झन् म के भन्ने अब त्यो सजिलो एकदम कन्फिडेन्ट भयो क्या। नत्र सुरुमा अब हुन्छ नि डर, फिल्म भनेको त अब आज एक दुई दिनको काम होइन, लङ टर्म काम हो। त्यो भएपछि अब आफ्नो को एक्टर कस्तो हुनुहुन्छ होइन, अब आफूसँग मिल्ने हो कि नमिल्ने हो, काम गर्नु कतिको सहजता हुन्छ भन्ने कुरा धेरै क्वेसन हुन्छ। र भेटे पश्चात चाहिँ ढुक्क भयो, ओके यो चाहिँ राम्रो हुन्छ है भन्ने मन सुरु फर्स्ट दिनदेखि नै थियो। र आजको दिनसम्म आउँदाखेरि एक वर्ष भयो लगभग सुटिङमा आएको होइन, आजसम्म आउँदाखेरि ए त्यस खुसी छु, धेरै खुसी छु। हजुर
पुजाजीले चाहिँ कस्तो पाउनुभयो? जो कुनसाङजीमा तपाईँ एकदम कन्फिडेन्ट देख्यौँ क्या हामीले इन्टरभ्यूहरूमा पनि होइन, कस्तो पाउनुभयो उहाँलाई? अब उहाँले पनि भनिहाल्नुभयो फर्स्ट टाइम भेट हजुरको फोटोसुटमा भएको थियो, हजुरले चाहिँ कस्तो पाउनुभयो?
म कन्फिडेन्ट किन भयो भने उसले आफ्नो क्षेत्रमा आफूले गर्ने चिजहरू चाहिँ अलरेडी ऊ आफू थ्रु नै इस्टाब्लिस भइरहेको थियो र एक प्रकारले उसले आफ्नो क्रेजदेखि लिएर आफूलाई माया गर्ने मान्छेहरू त त्यो आफ्नो बनाइ नै रहेको थियो। प्लस त्यहाँमाथि मुभीमा आइसकेपछि मुभीमा उसलाई हेर्ने दर्शकहरू त्यत्तिकै पनि मोडलिङ फेजबाट त्यहाँबाट मुभीमा आएपछि त्यहाँबाट त्यसको सपोर्ट त्यत्तिकै पनि हुन्छ क्या। अनि ऊमा धेरै नै होप छ क्या मलाई। त्यहाँमाथि उसले सोचेको भन्दा राम्रो गरेको पनि छ नि त, अनि राम्रो भएको पनि छ, मिहिनेत पनि छ, त्यही भएर पनि मलाई एकदम आशा छ।
त्यही त ट्रेलर आइसके पछाडि होइन एकदमै राम्रो प्रतिक्रियाहरू पनि आइरहेको छ। अब प्रतिक्रियामा तपाईँमाथि पनि धेरै होप राखिएको छ क्या, लेडी टाइगरदेखि लिएर पुजाजीको एक्सन मुभी आयो भने धेरैजना एक्सपेक्ट पनि हुनुहुन्छ। अब यो एक्सपेक्टेसनलाई चाहिँ कसरी लिनुभएको तपाईँले? डर पनि हुन्छ नि, एउटा बोझ बोके जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन, डर पनि हुन्छ एउटा, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
होइन त हरेक प्रोजेक्टमा डर त हुन्छ नै, तर यो प्रोजेक्ट चाहिँ कस्तो भन्नाले रिस्क मोलेको छौँ हामीले। अब यो नगरेको चिजहरू गर्दाखेरि चाहिँ अलिकति नयाँ फिल, तर दर्शकले कसरी चाहिँ अप्नाउनुहुन्छ भन्ने चाहिँ त्यति एउटा मात्रै डर छ त्यो।
तपाईँहरू दुईजनाको अब भनौँ न यसरी क्लोज हुनुभएको, सङ्गत भएको चाहिँ कति भयो ठ्याक्कै भन्नुपर्दाखेरि?
गीत पछि नै होला है अलिकति क्लोजेस्ट भएको भनेपछि एक वर्ष त भयो।
भनेको एक वर्ष त भयो।
एक वर्षमा पुजाजीलाई कति चिन्नुभयो कुनसाङजीले?
हामी पानी पर्दाखेरि पनि थियो होला है, वेदर साउन असार साउनै थियो होला।
मलाई चिन्ने भनेको चाहिँ I think मैले उहाँलाई लगभग 60-70% चाहिँ मजाले चिन्छु क्या, 30% चाहिँ अब नेक्स्ट मुभीलाई बाँकी राखेको छु।
एक वर्ष।
उहाँको बारेमा हामीलाई थाहा नभएको होइन, हजुरले सुटिङमा पाउनु भएको, हजुरले सङ्गत गर्दा पाउनु भएको बिहेभियर के छ भनौँ न, उहाँको बानी थाहा नभएको सेक्रेट के छ?
थाहा नभएको बानी
केही छैन होला, सबै थाहा छ
तपाईँ लगभग सबै थाहा छ होला, किनकि उहाँ मान्छे
एउटा नोटिस गर्नुभयो अडियन्सको लागि केही रमाइलो
रमाइलो कुरा
how is she भनौँ न है,
त्यो सोचिरहेको छु, धेरै कुरा छ नि, तर तपाईँहरूले नै मलाई बेसी थाहा जस्तो लाग्छ मिडिया जस्तो हजुरहरूलाई होइन। रमाइलो कुरा भन्दा चाहिँ उहाँको एउटा सेटको व्यवहार कस्तो छ सेटमा आउँदा, I think त्यो चाहिँ तपाईँहरूले देख्नु भएको छैन होला। सो त्यो पार्ट चाहिँ सो एकदमै एक्सन भन्ने बित्तिकै उहाँको छुट्टै अवतार हुन्छ होइन, क्लिक त्यो क्यारेक्टरमा छिर्नुहुन्छ, कट भन्ने बित्तिकै मेरो फोन खै डाङ डुङ रमाइलो होइन, सो एकदम त्यो माहौलै छुट्टै रमाइलो हुन्छ क्या त्यो चाहिँ।
होइन।
हजुर
त्यो सङ्गत गरेर मान्छेलाई धेरै हेबिटहरू थाहा पनि हुन्छ होइन। उहाँ रिसाउनु भने कस्तो हुन्छ पुजाजी रिसाउँदाखेरि चाहिँ?
रिसाउँदाखेरि त काली माता हो नि फेरि,
एकचोटि अडियन्सलाई देखाइदिनु पुजाजी रिसाउँदाखेरि कस्तो गर्नुहुन्छ
हामी रिसाउनु भनेको रूपेश सिंहसँग होइन अन्जु?
डाइरेक्ट त फेरि जे हो त्यही हो नि त फेरि
दाइ।
है।
होइन, त्यो मलाई छैन नि त।
हो नि।
अन the face जे हो मुखमै भनिदिनुहुन्छ।
Best thing
सो त्यो छ।
ओके, पूजाजीले चाहिँ होइन हाम्रो कुनसाङजीको बारेमा भन्नु पऱ्यो भने चाहिँ हामीलाई थाहा नभएको बानी बेहोरा के छ उहाँको?
कुङसाङको थाहा नभएको बानी बेहोरा ऊ कस्तो नयाँ ठाउँमा पुग्यो भने पनि एउटा सहज रूपमा एउटा आफूलाई त्यहाँ इन्भल्भ गराइहाल्न सक्ने खालको उसको त्यो हेबिट रहेछ। त्यो चाहिँ मलाई थाहा भएको कुरा र जुन चाहिँ अडियन्सलाई पनि भन्न चाहन्छु, उहाँलाई भेटेपछि उहाँसँग त्यो सहजमै एकैछिनमा फ्रेन्ड हुन सक्ने खालको मलाई लाग्यो। जुन चाहिँ
अब यति राम्रो मान्छे कहिले रिसाउनु चाहिँ हुँदैन है, सेटमा छैन है।
म त रिसाएको देखाएको छैन कुङसाङले, अँ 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 रिसाएको देखाएको अँ।
त्यो त अब त्यो एक्सन मुभी गर्दाखेरि पनि कतिपय ठाउँमा फेरि रिटेक गर्ने कति हुन्छ नि त, त्यस्तो केही छ?
हो त्यो एक्सनमा रिसा होला। ए होइन, रिटेक गर्ने त हामी त कलाकार भनेको टेकै खाने हो, किन हाम्रो जतिसम्म बेस्ट दिने हो हामीले गर्ने नै हो नि होइन। त्यो टेक खायो भनेर बस्ने होइन, त्यो बेस्ट आउनलाई नै हामीले टेक खाएको हुन्छौँ क्या। त्यही।
ओके, कुनसाङजीले चाहिँ पूजाजीलाई चाहिँ मायाले बोलाउनु पऱ्यो भने चाहिँ के भनेर बोलाउनुहुन्छ?
ऊ मलाई कान्छु भन्छ, म चाहिँ
फेरि एकचोटि कस्तो मिठो सुन्यो, 2 मिनट छ भन्नु भएको थियो, ठिक छ।
होइन पूजाले मलाई कान्छु भन्छ नि त, म चाहिँ कान्छी भनेर।
हजुर, ओके, लभेबल एकदमै।
त्यो हो।
तपाईँ के भनेर बोलाउनुहुन्छ कुनसाङजीलाई?
मैले कान्छु नि भन्छु होला।
ए एकचोटि बोलाउनुहोस् न, एकचोटि दुईजना कन्भर्सेसन सुनौँ न।
अँ होइन, मैले फोन गर्छु अनि हजुर कहाँ हुनुहुन्छ भन्दा अँ कान्छु भन त यता आइपुगेँ है भन्छु, त्यसरी हामी बोल्छौँ।
हजुर
एकदमै राम्रो बोन्डिङ पनि भएको छ, पक्कै पनि मुभी पनि एकदमै राम्रो बनाएको छ होइन। हामीसँग सर्ट टाइम छ, जे होस् यति बेला चर्चा भनेको दानवी असार 7 गते, सँगसँगै कुनसाङजीले बोल्नुभएको मङ्सिर 25 गते पनि रहेछ। फेरि
त्यो पनि होइन,
के छ, पक्का हो पूजाजीको बिहेको नि चर्चा छ यति बेला?
मलाई कहिले त मान्छेको बोली हो नि त, मैले कुङसाङले बोलेको त्यो डेट हुन्छ कि जस्तो पनि फिल हुने क्या
टाइम हेर्दै भदौ
है, के थाहा भदौ मङ्सिर
सो त यति बेला चर्चा भने पूजाजीको एक्सन मुभी दानवी सँगसँगै पूजाजीको बिहेको छ, उहाँले मङ्सिर 25 भनिसक्नुभयो, पक्का हो कि के हो? नभनेको त उहाँले बोल्नु हुँदैन कि।
होइन, उसले नि गेस गरेर जिस्केको नि
गेस गरेको जिस्काएको त्यो त
तपाईँले जे होस् भनौँ न एउटा प्रिडिक्ट गर्नुभयो हो
प्रेडिक्ट खै मेरो त्यो बेला एक्कासी मनमा किन किन त्यो डेट आयो कि मलाई, अब I don't know.
के हुन्छ
कुनसाङजीको चाहिँ हो।
अब मेरो त कहाँ हो, टाइम छ टाइम छ
कुङसाङ त अहिले गर्दैन, गर्ने नै होइन।
ओके, त्यही त, जे होस् राम्रो होस् होइन, दानवी मुभी एकदमै राम्रो बनेको पनि छ, हामी अडियन्सले रुचाइ पनि रहेछौँ, जे होस् होपफुली राम्रो चलोस् पनि, सबैले आशीर्वाद दिनु पनि भएको छ। एउटा सुटिङको मोमेन्ट पनि सम्झौँ न एकचोटि होइन, ट्रेलर टिजर हेरिराख्दाखेरि, यो गीतहरू हेरिराख्दाखेरि कुन चाहिँ एउटा सम्झिन चाहन्छ मोमेन्ट?
सुटिङको मोमेन्टमा त त्यही गीतको मोमेन्टहरू नै रमाइलो लाग्छ होइन। बिहान बिहान हामी 1 घन्टा माथि सैलुङ पुगेर त्यहाँ सुटिङ सकाएर अनि त्यहाँ माथि त्यहाँको त वेदर यस्तो खालको कि एकैछिनमा पानी परेको पनि थाहा हुँदैन, एकैछिनमा बादल झ्याम्म लाग्ने, एकैछिनमा क्लियर हुने। अनि त्यो ठाउँमा पुगेर हामी वेट गरेर अझ फर्स्ट डे त हामी कुन चाहिँ गोठमा थियो है, भित्र यसरी बसिरहेको थियो त्यो सुटिङै, गोबरै गोबर बसिरहेको
है, गोबरै गोबर चाहिँ छेउमा बसिरहेको काम लाग्छ कि।
जे होस् कलाकारको जीवन होइन, त्यो त हो है एकदमै।
कहिले घाम लाग्छ। यो चिजहरू चाहिँ याद आउँछ मलाई।
त्यही भएर त काम पनि राम्रो हुन्छ, एउटा डेडिकेसन चाहियो, एउटा उयो चाहियो होइन। म्युजिक फिल्ड म्युजिकबाट चाहिँ तपाईँ एकचोटि भनौँ न यो मुभीमा जम्प गर्दाखेरि चाहिँ गाह्रो अब्सट्याकलहरू पनि पाउनुभयो होला नि तपाईँले?
गाह्रो अब्सट्याकल भन्नाले अब दुवै कामै हो र फिल्म भनेको चाहिँ अलिकति बिग स्क्रिन, ठुलो पर्दाको कुरा हो र आजको दिनसम्म आउँदाखेरि म जति पनि अब कामहरू गरेँ त्यो चाहिँ यसकै प्रिपरेसन थियो क्या खासमा होइन। क्यामेरामा कसरी आउने, अब क्यामेरा फेसिङको कुराहरू आउँछ, टेक्निकल कुराहरू आउँछ, सो त्यही कुराको प्र्याक्टिस र एक्सपेरिमेन्ट भनौँ अब कस्तो देख्छ भन्ने कुराहरू, एक्टिङको कुराहरूमा आयो, धेरै कुराहरू हुन्छ, एक्सपिरियन्स बटुलेको भनौँ फिल्मको लागि।
पूजाजीसँग काम गर्न कतिको सजिलो कतिको गाह्रो?
ए एकदम सजिलो, एकदमै सजिलो हजुर।
सजिलो है।
I think भोलिको दिनमा गएर अरूसँग, अरूको एक्टरसँग काम गर्दाखेरि म I think मनमा उहाँलाई सम्झिन्छु होला क्या, पुजासँग यस्तो थियो एक्सपिरियन्स, यस्तो सजिलो भएको थियो, उसँग कस्तो हुन्छ होला भनेर त्यो एउटा कम्पेरिजन गरेछ नि त फिल्म गर्दा, त्यो चाहिँ हुन्छ।
त्यो त अब्सट्याकलहरूको कुराकानी गर्दाखेरि यति बेला हामी ट्यागमा पनि छौँ होइन। अब पूजाजी भर्खर भर्खर बिजनेस वुमेन पनि हुनुभएको छ, बिजनेसम्यान पनि हुनुभएको छ, कतिको गाह्रो छ त्यो व्यापार व्यवसायमा चाहिँ?
सबै थोक गाह्रो छ, म यही फिल्म क्षेत्र पनि गाह्रो छ, यो पनि गाह्रो छ, सबै गाह्रो छ नि होइन। सजिलो के छ, केही पनि छैन सजिलो।
हजुर,
सजिलो सुतेर बसेर खान मात्रै सजिलो। सुतेर नै खानुहुन्न भने चाहिँ उठ्नै पर्छ।
चपाउनै पऱ्यो, निल्नै पऱ्यो।
अनि
एकदम एकदम एकदम। त्यो त अब नयाँ फिल्ड नै भनौँ न तपाईँको लागि त होइन, कस्तो हुँदो रहेछ अनुभव होइन? अब भनौँ न अहिलेसम्म कतिको बिजनेस कस्तो हुँदैछ?
राम्रो हुँदैछ। जस भगवान्ले जति सुरुवातदेखिको अहिलेसम्म भगवान्ले राम्रो साथ दिइरहनु भएको छ, त्यही नै हो।
ओके ओके, भने हामी दानवीतिरै रिटर्न हुन चाहन्छु। अब अरूहरूलाई नि इन्टरभ्यू दिन बाँकी नै छ, त्यही भएर टाइम धेरै खान चाहिनँ म। अब अन्तिममा चाहिँ कुनसाङजीले पूजाजीलाई एउटा प्रश्न सोध्नु पऱ्यो भने के सोध्न चाहनुहुन्छ?
मलाई चाहिँ त्यही हो, अब मैले चाहिँ अब उहाँसँग अब होइन छिटै अर्को फिल्ममा पनि सहकार्य गर्ने के भन्ने मौका खोजिरहेको छु होइन।
पाउँछु कि पाउँदिनँ हल्ला न डाइरेक्ट उता हेऱ्यो उता
तपाईँलाई चाहिँ त्यो फिलिङ छ कि छैन भनेर क्या।
म त छ, म त कुङसाङ त अब
छ है।
आफ्नो मान्छे भइसक्नु भयो।
आफ्नो मान्छे पनि भयो, त्यहाँमाथि आफूले फिल्म पनि बनाइदिन्छु र मलाई राम्रो मान्छेसँग राम्रो टिमअप भएर र आफ्नो फिल्ममा राख्नु त एकदमै रहर छ।
ओके, पूजाजीले कुनसाङजीलाई सोध्नु पऱ्यो भने के छ प्रश्न?
ए ओके, तिमीले दानवी रिलिज भइसकेर होइन एउटा राम्रो सक्सेस भएपछि होइन मलाई त बिर्सिनौ नि होइन?
ए ट्रेलर लन्च हुँदाखेरि म यहीँ आएर फ्यामिलीसँग डिनर गरेको थिएँ होइन। अब त्यो दामी सक्सेस भयो भने फेरि ट्र्याकमै आएर आउनेछौँ, चेयर्स गर्नेछौँ अफकोर्स। त्यो त
दिदीको यो प्रश्नले अलिकति उयो पनि भयो क्या, उब्जायो क्या, भनौँ न हजुरले कति सपोर्ट गर्नुहुन्छ होइन कोस्टारलाई, एकदम हामीले पहिल्यैदेखि हेरिरहेको छौँ होइन, धोका पाउनु भएको भएर अलिकति गाह्रो भयो कि हो तपाईँलाई कुनसाङजीसँगले हेर्दा?
होइन, धोका पाएर होइन, यो सम्बन्ध चाहिँ सधैँ भइरहिरहोस् भन्ने चिज लागेको, ऊपट्टि एउटा त्यो साथ अझै भइरहोस्, नछुटोस् भन्ने भएको भएर भन।
एकदमै एकदम राम्रो जोडी पनि छ, मुभी त्यस्तै राम्रो बनेको छ। असार 7 गते हाम्रो मुभी आउँदैछ, अन्तिममा जाउँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा यही भन्न चाहन्छु, असार 7 गते हाम्रो मुभी दानवी आउँदैछ, प्लिज गएर हेरिदिनु होला, नहेरिकन फिडब्याक नदिनु होला, जस्तो सुकै के लाग्छ हामीलाई भनिदिनु होला।
आफै। हजुर
तर एउटा राम्रो मुभी हामी बनाउन हामीले प्रयास गरेका छौँ। यही असार 7 गते प्लिज नोट गर्नु होला।
हजुर,
एकदमै एकदम हजुरले
कुङसाङ र म।
यस, पछिल्लो समय अहिले एक्सन मुभी खासै आएको छैन। सो त्यो हुँदाखेरि हामीले केही नयाँ गरौँ, केही रिस्क लिएर समथिङ न्यू, समथिङ केही नयाँ अटेम्प्ट गराएको छ। सो के कस्तो लाग्छ असार 7 गते नै गएर हेर्नु होला र आशा छ तपाईँहरूलाई एकदमै रमाइलो हुनेछ। यो एकदमै पैसा वसुल मुभी छ होइन। पूजा र मेरो एउटा त्यस राम्रो भएको जस्तो लाग्छ, किनकि हिजो पश्चात चाहिँ है हल्का त्यो क्लिप फिल्म हामीले हलमा हेरेको थियौँ, त्यो अझ अलिकति आशा जलाएको छ होइन।
कन्फिडेन्ट बढ्यो होइन?
तपाईँलाई पनि अब मनपर्छ भन्ने आशा छ।
हजुर,
सो असार 7 गते भेटौँला तपाईँको नजिकै हलमा।
ओके, हस्, हजुरहरूलाई पनि बेस्ट विसेस, दानवीमय बनोस् होइन यो बेलामा चाहिँ। Thank you so much.
Thank you.
Thank you so much. Thank.